सकेका छन् हिजो अस्तिबाट नै र नजिक नजिक ठाउँहरूमा कर्मचारीहरू अब आफ्नो खटन पटनमा खटिसकेका छन्। हाम्रा प्रत्येक निर्वाचन क्षेत्रमा, निर्वाचन क्षेत्र भनेको 334 ठाउँमा निर्वाचन हुन्छ। हाम्रा निर्वाचन अधिकृतहरू आफ्ना मनोनयन गरेर सबैलाई निर्वाचन चिन्ह उम्मेदवारहरू दिइसकेको छ र उम्मेदवारहरू अहिले 61,692 विभिन्न तहको उम्मेदवारहरू, जसमा 60.7% पुरुष छन् र अहिले 39.2% अहिलेको अवस्थामा महिला छन्। यस किसिमबाट निर्वाचन अधिकृतहरूले पनि उम्मेदवारहरूलाई निर्वाचन चिन्ह दिएर अब आफ्ना निर्वाचन सम्बन्धी सम्पूर्ण काम गरिराखेका छन् र निर्वाचन अधिकृतले अब 14 गते मतदान सकिसकेपछि मतगणनाको लागि पनि उहाँहरूले मतदान कर्मचारीहरू र मतगणना स्थल, मतगणनाका प्रक्रियाको बारेमा पनि हाम्रो पूर्व पाठ र पूर्व सिकाइको आधारमा छिटोभन्दा छिटो मतगणना काम सुरु गरेर मतगणना काम स्वतन्त्र निष्पक्ष रूपमा परिणाम निकाल्नको लागि उहाँहरूले सबै व्यवस्थापन गर्ने कामहरू पनि गरिराखेका छन्। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि मित्रहरूलाई एउटा कुरा अझै जानकारी गराउन चाहन्छौँ कि अहिलेको अवस्थामा निर्वाचन जहाँ हुन्छ त्यहाँ निश्चित रूपमा प्रतिस्पर्धा हुन्छ उम्मेदवारहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा र हाम्रो स्थानीय तहको निर्वाचन राजनीतिक पार्टीकै आधारमा भइराखेको छ, दलीय आधारमा भइराखेको छ, जसले गर्दाखेरि दलका उम्मेदवारहरू हुन्छन् र स्वतन्त्र उम्मेदवार पनि छन्। त्यो प्रचार प्रसारको इलेक्सन क्याम्पेनको सन्दर्भमा कतै केही आचार संहिताका कुराहरू पनि उल्लङ्घन नहोस्, सबैले आचार संहिताको भित्र र निर्वाचन आयोगले निर्धारण गरेको रकम खर्च गर्ने रकमको परिधिभित्र रहेर निर्वाचन अभियानमा सबै उम्मेदवारहरूले जनताको बिचमा, मतदाताको बिचमा आफ्ना आफ्ना मत माग्ने काम स्वतन्त्र स्वच्छ रूपमा गरोस् भन्ने किसिमको लागि हाम्रो अभियान छ। हामीले आग्रह गरिराखेका छौँ। यद्यपि त कतै केही उल्लङ्घनहरू नभएको होइन, त्यसको लागि हामीले प्रत्येक जिल्लाहरूमा अहिले सहसचिव स्तरको अनुगमन टोली नै खटाएका छौँ र सचिवको सरुवा नेपाल सरकारको निर्णयबाट भएको छ र सचिवको सरुवा भए तापनि निर्वाचन आयोगको आफ्नो व्यवस्थापकीय काम जारी।